सबैभन्दा पहिल्यै चाहिँ के भन्न चाहन्छु भने I'm really sorry है, किनकि धेरै टाइम भइसक्यो नि त मैले भिडियो अपलोड नगरेको। अनि आज चाहिँ अपलोड गरिरहेको छु क्या। फेरि म पनि मान्छे चाहिँ अलिक अल्टर नै छु क्या, मलाई नै त्यस्तै लाग्छ क्या, किनकि यत्तिका दिनसम्म चाहिँ भिडियो अपलोड गरिनँ होइन। आज चाहिँ मेरो हिजोदेखि चाहिँ घाँटी दुखेर यस्तो भइरहेछ नि गाइस होइन, अब यस्तो भइरहेछ कि अब कहीँ जानु मन छैन क्या मलाई। त्यो हावामा हुन्छ नि, हावाले झन् त्यो हुनसक्छ नि त, चिसो हावाले हुन त गर्मी महिना छ है। एन्ड तै पनि अब किन भ्लग गरिदिएको आज भने धेरै दिन पनि भयो नि त। अनि हिजो स्याटरडे थियो, केटाहरूले राइड पनि जान पाएन है। मलाई अब राइडमा पनि खासै इन्ट्रेस्ट गइरहेको छैन आजभोलि। अनि मेरो बाइक पनि बिग्रेको थियो हिजो है, त्यही कारणले पनि गइनँ क्या। एन्ड सरी भन्न चाहन्छु केटाहरूलाई पनि है, हिजो म त गइनँ, केटाहरूले धेरै बोलाइरहेको थियो मलाई। अनि अहिले चाहिँ म सामाकोशी गइरहेको छु है। किन गइरहेको छु भन्दाखेरि चाहिँ त्यो मैले अस्ति लेमोटो बाइक किनेको थिएँ नि त, अनि किनेर नै बेचिसकेँ क्या। अनि त्यो बाइक चाहिँ आज पास गर्न जानु छ। अनि त्यो बाइक चाहिँ पास गर्दाखेरि मैले क्यास ल्याएको छैन क्या। अनि त्यो भाइहरू चाहिँ त्यहाँ आउँछ अरे, पैसा लिन जान लागिरहेको छु गाइस। सो त्यस्तै हो गाइस। अब होइन के छ, सन्चै हुनुहुन्छ होला सबैजना भन्ने मलाई लागिरहेको छ। एन्ड एपिआर भ्लग्स भिडियो आइरहेको छैन। एन्ड अब क्रस फायरमा है, ओ my God, आजै फर्स्ट इयरको एक्जाम छ नि त होइन, त्यही भएर होला है। गाह्रो छ बाटोमा, मेरो एक्सले भेटला भन्ने पिर छ यार, के गर्नु। गर्लफ्रेन्ड त छैन, गर्लफ्रेन्ड बनाएको पनि छैन, तर बाटोमा एक्सहरू चाहिँ धेरै छ क्या मेरो। तर केटी होइन नि गाइस, बाइकलाई भनेको क्या। एउटा एक्स त अहिले भर्खर भेटिन्छ मलाई थाहा छ, लेमोटो पनि मेरो एक्स नै हो नि त, त्यही बाइकमा होला भाइहरू। अनि गाइस होइन, यस्तो यस्तो कमेन्ट आइरहेको थियो कि अस्ति एउटा भिडियो हालेको थियो नि त त्यो भाइको टिकटकमा, त्यो भिडियो भाइरलै भएको थियो क्या। अराउन्ड 150K भन्दा नि बढी भ्युज छ है त्यो भिडियोमा। अनि त्यो भाइले चाहिँ भनेको थियो कि आरएम भन्दा नि बवाल भनेर। अनि त्यो आरएम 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 भनिरहेको थियो। अनि केटाहरूले चाहिँ आरएम भन्दा यस्तो नराम्रो, यस्तो उस्तो यस्तो, त्यसको बारेमा चाहिँ म आज एकदम बोल्दिन चाहन्छु होइन गाइस। मैले होइन जस आफूले आरएम त किनेको छैन, तर मैले केटाहरूको धेरै बोकेर हिँडेको छु RM, cross x, are model होइन। एससी चाहिँ मैले खासै चलाएको छैन र त्यसको बारेमा चलाएको छु, तर मैले त्यस्तो नलेज छैन क्या मलाई एससीको बारेमा। अलिक राम्रो छ भन्छ एससी चाहिँ सबैजनाले है। सो एससी चाहिँ नभनौँ। आरएम र क्रस फायर त गाइस मैले होइन एक्सेल त कुरै नगरौँ, 4-5वटा म आफैले चेन्ज गरिसकेँ है। अनि मान्छेहरूको चाहिँ के हुँदो रहेछ भने होइन, यस्तो हुँदो रहेछ क्या, त्यो दुनियाँको नजर चाहिँ के हुँदो रहेछ भने अब सबैको मुखमा अहिले के छ भने आरएम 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 छ क्या। अनि किनकि थाहा छैन क्या तिनीहरूलाई कुन बाइक कस्तो छ भनेर। अनि मान्छेले आरएम भने सबैजनाले रोडमा आरएम देख्छ, ओ आरएम वाउ आरएम क्या होइन। आरएम पनि राम्रो छ, मेरो मतलब नराम्रो होइन होइन, एकदम राम्रो छ, रोड बाइकको पनि राम्रो छ होइन। तर मलाई चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ गाइस छ नि, योभन्दा आरएम भन्दा चाहिँ छ नि लेमोटो धेरै राम्रो छ क्या, धेरै राम्रो छ क्या, कम्फोर्टेबल होइन। अनि सस्पेन्सन अनि पावर त अब कुरै नगरौँ, 34 BHP छ होइन। अनि मैले सुनिरहेको छु भर्खर अहिले आएको 2021 मोडलमा चाहिँ आरएममा 34 BHP छ अरे भन्ने सुनिरहेको छु है। एन्ड गाइज सबैभन्दा बिग प्रब्लम भनेको लेमोटोको सोरुम छैन क्या, त्यति मात्रै हो क्या। अनि मान्छेहरूले मलाई त जतिसम्म लाग्छ जो मान्छेले चाहिँ होइन लेमोटोको बारेमा र आरएमको बारेमा कमेन्ट गरेर हुन्छ नि मेरो भिडियोमा, त्यो मान्छेले भनौँ भने लेमोटो र आँखाले देखाएको पनि छैन होला क्या राम्रोसँग, मलाई जतिसम्म लाग्छ क्या। किनकि चाहेर पनि त्यो बाइक अब खासै धेरै छैन नि त, अब कति पिस न होला र होइन भ्यालीमा, काठमाडौँमा मेरो विचारमा बढी भयो 10-15वटा होला, त्यति पनि छ कि छैन, त्यो नि कहाँ छ कहाँ छ नि, कहाँ पुग्छ हुन्छ नि अब होइन। सो त्यही भएर हुन्छ नि गाइस होइन। अनि अब कमेन्ट आइरहेको थियो, आफ्नो ठाउँमा बाइक सबै राम्रो छ है, हरेक बाइक एकदम राम्रो छ होइन। तर अब आफ्नो आफ्नो नजरमा पनि पर्छ क्या। मेरो नजरमा चाहिँ होइन क्रस फायर आरएम भन्दा चाहिँ लेमोटो धेरै राम्रो छ क्या, त्यो चाहिँ फिक्स हो क्या, पावर पनि बढी छ क्या। त्यो चाहिँ कस्तो मान्छेहरूले फिल गर्छ भने जो मान्छेले चाहिँ लेमोटो पनि चढिसकेको छ होइन अलि लङ टाइमसम्म, अनि उसलाई चाहिँ ऊ जसले चाहिँ क्रस फायर पनि चढिसकेको छ नि त, हो यस्तो मान्छेहरूले चाहिँ नलेज हुन्छ क्या। अब जो मान्छेले चाहिँ अब सुनेको मात्रै हुन्छ नि त, त्यस्तो मान्छेहरूलाई केही थाहा हुँदैन क्या, हावा तालमा बोलिदिने, कमेन्ट हानिदिने है। त्यही माथि फेक आइडीबाट क्या गाइज, रियल आइडीबाट बोले पनि त हुन्थ्यो नि त, फेक आइडीबाट क्या। सो अहिले चाहिँ म यहाँनिर है बौद्धनिर छु, त्यो भाइहरूलाई भेटेर फर्किन्छु क्या, अलिकति गाह्रो भइरहेको छ है। एन्ड अनि एडाप्टर किन्ने भनेको यत्रोका दिन भइसक्यो एडाप्टर नै किन्न पाइरहेको छैन, किनकि मैले भ्लगमा इन्ट्रेस्ट देखाइनँ नि त, अनि त्यही भएर एडाप्टर नकिनेको हो क्या। सो गाइज पछि भ्लग गरेको आज घाँटी दुखेर यस्तो भइरहेको छ, यस्तो रिस उठ्छ नि, यस्तो भएपछि यस्तो रिस उठ्छ नि कसम भनेको यार। हिजोसम्म केही भएको थिएन भनेको यार गाइज, यति रिस उठ्दैन नि गाइज यस्तो भएपछि। कहाँ गयो भाइ राजाहरूको? ए
दाजु।
ढिला भयो। बाइक के ठिक छ भाइ?
ढिला भयो।
अनि किन ब्याट्री झिक्यो यार तिमीले अस्ति?
अस्ति त नि दाइ त्यो उसै गएर नि, यो यतापट्टिको अगाडिको यो उयो तार छ नि, यो उतापट्टिको योसँग
के गएर त्यो तार, ए तार छिने फुस्किएको थियो जोडे तार?
यो यहाँ यता रातो तार के दाइ,
ए त्यो तार यार, यो तार मैले आफैले पिनले घुसाएर चाहिँ बिर्सेछु क्या मैले भन्दा तिमीलाई।
खानै भएन नि त दाइ। अनि त्यहाँ फेरि के गर्ने के गर्ने भयो
टेन्सन लास्ट फ्रेस यो बाइक यार, लास्ट झल्लु बनाइदिएछ यार।
दाइ।
अँ यार कति हजार छ भाइ?
40
40 छ है
कुन दाइ, कुन दाइ?
यो। 1 2 3 4 5 6 7 8।
तैँले बेच्न लाग्यो होइन?
तेल हाल्ने भने भाइ, तेल हालौँ न, जाउँ न, म नै हाल्छु अलिअलि।
तेल
हिजो मात्र 20,000 खर्च गर्छु यार यो बाइकमा।
तपाईँ कता हाल्नुहुन्छ दाइ तेल?
कहाँ हाल्ने पम्प कहाँ छ यसतिर?
यहाँ त झ्याउ छ,
यता पनि छ होला नि त।
अँ म हालिदिन्छु क्या 2 लिटर तेल, हिँड न।
त्यो चौकीको अलि यता छ।
अँ जाउँ न, हिँड। हेलो हेलो हजुर, ए म ठ्याक्कै यो सामाखुसी चोकैमा हो, कहाँ हुनुहुन्छ तपाईँ? ए सामाखुसी चोकैमा आउनु न त, नभएदेखि भाइहरूसँगै जानु न।
उस गर्नु न।
यो पेट्रोल पम्प छ नि, यो पुलिसको पेट्रोल पम्प अगाडि हो क्या ठ्याक्कै, त्यहीँ आउनुहोस् न है, अनि सँगै जानु न ल।
को हो दाइ?
त्यही बाइक पास गर्ने ब्रो
ए अर्को बाइक पनि?
होइन, त्यही बाइक के, यो बाइक, यो बाइकको लागि क्या।
ए अर्को दाइ
अँ जाउँ न, भ्लग गर्दै आइरहेको छु यार आज।
ल गर्दै।
अँ अँ
ए ल दाइ, त्यो टिकटकमा त वाइल्ड आएछ नि त।
अनि यार तिम्रो कमेन्ट कस्तो कस्तो आएर यार, मैले कमेन्ट अफ गरिदियो क्या। भ्युज हेर न कस्ता,
मलाई बाल लाग्यो, तर सोसियल मिडिया त्यस्तै हो क्या दाइ, सोसियल मिडियामा जज गर्न।
चाबी अन अफ गर न,
अहिले भ्लग बनाउँछ तपाईँ?
धेरै भइसक्यो भ्लग भयो। लास्ट यो बाइक यस्तो फ्रेस छ कि भाइ कसम भनेको यार।
ए त बाइक हेरेर थाहा हुन्छ नि त।
यो बाइक म यस्तो मैले हिजो मात्र 20,000 खर्च गर्छु यार। ए केम चेन एडजस्टर स्याडजस्टर वान वे सन वे सब गएर छ भने यार। हो भाइहरूसँग चाहिँ अलिक पैसा छैन अरे होइन, अनि भाइहरूलाई तेल हालेर पठाइदिनु पऱ्यो भने क्या यातायातसम्म। यही भाइहरूले हो मेरो बाइक किनेको चाहिँ है गाइस। बिचरा सानै छ नि त, गाह्रो हुन्छ क्या लास्ट। त्यो त त्यो जो पाइदिले त्यो इज्जत बुझ्दैन क्या, तर म चाहिँ बुझ्छु क्या गाइस होइन। हुन्छ नि जब यस्तै हुन्छ क्या, जब घरबाट बाइक किनिदिन्छ होइन, अनि आफूसँग पैसा नहुँदाखेरि कस्तो पीडा हुन्छ क्या। अनि बाइक बिग्रिएर बाइक बिग्रिएपछि ध्वस्त हुने कारण चाहिँ त्यो हो क्या खास एकदम भनेको चाहिँ क्या। 40,000 दियो भाइहरूले। कहाँ गयो? यहीँ रहेछ नि त पेट्रोल पम्प। तेल हालिदिउँ न यार, 500को पेट्रोल बाँडेर हालौँ न, के छ र। 50% भाइहरूलाई, 50% मलाई क्या। के गर्नु गाइस, पैसा छैन, गाह्रो छ। कहाँ हो तेल हाल्ने खोइ? ब्रदर दुइटैमा 250 250को हालिदिनु न, यसमा 250 यसमा 250 हालिदिनु, 500को हालिदिनु दुइटामा। त्यो बोरोसँग बाइक त छ होला नि होइन?
100 रुपिस पनि हेल्प गरिदिनु प्लिज यार, मलाई एकदम।
के को लागि, के को लागि भन्नु त?
हजुर, मलाई यहाँ तिर्नुपर्ने छ क्या एकजनालाई, त्यो भएर।
के को लागि चाहियो तपाईँलाई?
हजुर, मैले हिजो त्यसको पैसाले उ गरिदिएको थिएँ क्या, स्कुटर उ गरेको थिएँ क्या, त्यो भएर।
के को लागि चाहियो? के कति चाहियो रे?
के भनेको?
कति चाहियो रे?
100 रुपिस।
के को लागि चाहियो तपाईँलाई?
त्यसको पैसाले स्कुटर बनाएको थिएँ के, त्यो भएर।
अनि त्यो अनि कहाँ तपाईँ यत्रो मान्छे, यत्रो उमेरको मान्छे भएर तपाईँलाई त्यो भन्न त सुहाएन नि त नि, हो कि होइन भन्नु त?
के भनेको?
तपाईँले 100 रुपियाँ यत्रो उमेरको मान्छे भएर तपाईँले 100 रुपियाँ माग्न त सुहाएन नि त नि।
के ढाँट्ने ब्रो, होइन, म अनेस्ट भन्छु, म घर नगएको 4 दिन भइसक्यो।
अनि किन घरबाट त्यसरी भागेर हिँड्नु भएन नि त नि, होइन र?
मेरो आफ्नै अब सबै प्रब्लम छ, कसरी भन्नु?
हो कि होइन भन्नु त?
त्यो पनि हो, अझै भनेको नि एकदम ठिक कुरो हो।
होइन, यदि तपाईँलाई छ नि, यदि मैले तपाईँलाई कुनै नसक्ने स्थितिमा कुनै प्रब्लम भयो भने तपाईँलाई मैले 100 रुपियाँ होइन 1000 रुपियाँ पनि हेल्प गर्न सक्थेँ अहिले होइन। तर तपाईँलाई यो कन्डिसनमा म 1 रुपियाँ पनि गर्न सक्दिनँ, बुझ्नुभयो नि? किन थाहा छ? किनकि तपाईँले माग्न सक्दैन फर्स्ट अफ अल, बुझ्नुभयो हो कि होइन?
हजुर,
तपाईँ 4 दिनसम्म घर किन नजानु भएको भने तपाईँको फ्यामिलीले के सोचिरहेको होला? तपाईँ यत्रो उमेरको मान्छे भएर
होइन, मेरो आफ्नै फ्यामिली प्रब्लम छ क्या।
अनि जे जस्तो भए पनि तपाईँको कारणले गर्दा फ्यामिलीलाई कति पे
मेरो कारणले होइन क्या, मलाई अति नै गरेको भएर म निस्केर हिँडेको क्या, हुन्छ नि, मलाई अति नै हुन्छ नि।
मैले थाहा पाइसकेँ तपाईँको त्यो देखेरै होइन। ठिकै छ ब्रदर, यस्तो अब के भन्नु तपाईँलाई म होइन।
होइन, त्यस्तो नसोचे हुन्छ ब्रदर यार, म किन निस्केको भने मेरो आफ्नै प्रब्लम छ क्या। मलाई हुन्छ नि अलिकति उ गर्दा छ क्या, हुन्छ नि डोमिनेट क्या, त्यही पाराले चित्त दुखेर निस्किएको क्या म, हुन्छ नि। मभन्दा ठुलो उसलाई चाहिँ अब मसरुम उ गरिदियो, 7 लाख डुबायो, केही भनेन, मलाई चाहिँ केही छैन, अनि चित्त दुख्दैन भने त कस्तो हुन्छ भन्नु?
ए ब्रदर, ए ब्रदर हुन त हो होइन।
अनि हिजो ठोक्यो क्या, ऊ भयो क्या, अनि एकजना साथीले बनाइदियो क्या, अनि त्यो भएर मैले पैसा त्यसको फिर्ता गरिदिन आँटेको क्या।
भाइ उसलाई 100 रुपियाँ चाहियो रे, 100 रुपियाँ दिन मिल्छ? यो उमेरको मान्छेलाई दिन हुन्छ त?
दाइ अस्ति भर्खर पनि तपाईँले मलाई मागेको थियो त त्यहाँ।
हो
दाइ तपाईँ
तपाईँ जहिले यस्तो हो कि तपाईँ काम गर्न सक्नुहुन्छ, जहिले मागेर खरै हुन्छ।
त्यही त,
दाइ म त बल्ल 18 वर्ष पनि पुगेको छैन, म त काम गरेको।
म त घरबाट निस्केको भएर यार।
दिन मिल्छ त भाइ, दिन मिल्छ भन त।
दाइ हामी पनि त्यस्तो कमाउने अब भएको भए त।
जानु तपाईँ, जानुहोस् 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 जानुहोस्।
होइन, मन छैन भने ठिकै छ, म फोर्स गर्दिनँ क्या।
मन छैन होइन तपाईँ, ल ठिकै छ जानुहोस्। यस्तो उमेरको मान्छेले मागेर दियो भने छ नि माग्दै माग्दै हिँड्छ क्या, काम गर्न सिक्नु पऱ्यो नि त अलिकति होइन।
दाइ यसले मलाई अस्ति भर्खरै त्यहाँ मागेको के, त्यही मागेको थिएँ कि मैले नदिकन हिँडेको थिएँ।
त्यही भने यस्तो उमेरको मान्छे छ यार,
यस्तो हो कि हामीले यो पैसा दिन्छ राख्नु राख्दैन उनीहरूले तर।
थाहा पाइसक्यो झ्यापमा छ रहेछ अहिले नि।
मलाई यसले आएर बाइक बेच्ने कि दाइ गर्दै थियो त्यसले नै।
कसले? यसले नै? ए हो र।
उता चौकी अगाडि भेटेको थिएँ कि मैले।
भन्ने जस्तो लाग्छ क्या मलाई।
सो गाइज होइन, हाम्रो ब्रदरको पनि ल युट्युब च्यानल रहेछ है,
रबिन मगर छ है गाइस।
रबिन मगर छ अरे, सब्सक्राइब गरिदिनु होला होइन। अनि उहाँकोबाट पनि मलाई एपिआर भ्लग्समा सब्सक्राइब गरिदिनु होला।
एपिआर ब्लगमा
ल ब्रो, भेटेर खुसी लाग्यो होइन, पछि पछि फेरि भेट्दै गरौँला है।
अब भेट्दै गरौँ है। ल
ल जोरपाटीतिर आयो भने सम्झ्यौ न ब्रो है। सो म नि अब 390 लिनु पर्ला भनेर सोचिरहेको छु, केटाहरूले डुक किन भन्छ, के किन्नु यार 200 यार,
200 भन्दा नि सुपर डुक किने हुन्छ क्या।
390
390 250
390 यार सुपर डुक त फेरि सिबिआरसँग खेल्ने बाइक भन्ने सुनेको थिएँ मैले, 600सँग रेस हान्छ भन्ने सुनेको थिएँ, त्यस्तो कुद्छ अरे भन्ने सुने हो, के थाहा कुद्छ।
खै उठ्छ बाइक।
ल ब्रदर है त ल।
ल ब्रो है।
ल सो हाम्रो ब्रदर जानुभयो, एउटा हाम्रो डिलिङ भएको थियो क्या, किनबेचको डिलिङ भएको थियो, लास्टमा ब्रो भ्लगर परेछ क्या। ब्रोसँग चाहिँ जो अहिले मैले भेटेँ नि उसँग चाहिँ मैले खास मोबाइल किनेको क्या, अनि लास्टमा ब्रो चाहिँ भ्लगर रहेछ क्या। अनि त्यही भएर ल ठिकै छ नि त भनेर यसो हाई हेलो चलपल देखाइदिएको गाइस, अरू केही पनि होइन है त्योभन्दा बढी। अनि अरू चाहिँ के भन्न चाहन्छु भने म यस्तै हो गाइस, जिन्दगानी यस्तै हो, लास्ट गाह्रो भइरहेछ घाँटी दुखेर है। अब अनि अब माया देखाइदिनु होला गाइस। अब कन्टिन्यू हुन्छ भिडियो है त, अब कन्टिन्यू हुन्छ क्या video will be continue from APR vlog.
मागा रोक, अबि अबि त्यस्तो नगर्नुहोस् न अङ्कल आन्टी। म चाहिँ अहिले बौद्धतिर आइपुगेँ है। अनि अब भ्लग चाहिँ के कस्तो भयो थाहा छैन, अनि जे जस्तो भए पनि राम्रो लागे नि नराम्रो लागे पनि हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला है। अनि अब थाहा छ मलाई, यसो कमेन्ट गरिदिनु होला है, कहाँनिर चाहिँ के कुरा चाहिँ भएको छैन भनेर कमेन्ट गरिदिनु होला। म त त्यस्तै हो गाइस, त्यस्तै हो, म त यस्तै हो, अरू भनेको त्यस्तै हो, म त यस्तै हो जहिले फेरि। क्रस फायर भेटाइन्छ है अगाडि ट्याक्क डर त हुन्छ। क्रस फायरहरू बिस्तारो कुट्दैन जस्तो लाग्छ मलाई कोही कोही। ओ my God, गाह्रो छ। सो जोरपाटी आइसक्यो है गाइज। अनि अब चाहिँ बाई बाई भन्न चाहन्छु क्या म भ्लगै के भन्नु गाइज यार। अब है छोटो अनि मिठो रे क्या लास्टमा त, धेरै दिन भयो नि त भ्लग नगरे, त्यही भएर ल पुलिस रहेछ अगाडि स्टप हुँदै बेलामा। धेरै दिन भयो नि त भ्लग नगरेको, त्यही भएर मात्रै गरेँ हो कि मैले यहाँ आज, नत्र मलाई भ्लग गर्नु मन नै थिएन क्या, किनकि म अलरेडी बिमारी भइरहेको छु यार। आजै बिरामी भएको, आजैको दिनमा भ्लग गर्नुपर्ने रे। मेरो सुई हान्ने ठाउँ बन्द रहेछ यार, कुकुरले पप्पीले अस्ति गाइस कुकुरले टोकेर होइन टेन्सन भनेको, फेरि दशा लागेपछि त्यस्तो हुन्छ क्या। घरबाट बाइक लिएर अलिकति यता निस्केको कुकुरले घ्याप्पा हानिदिएर भनेको बाटोमा क्या, के सोचेर हिँडिरहेको त्यस्तै गरेर चिलमा होइन, सुइसी आएर खुट्टामा खाँप टेकेर कुकुर भागिसक्यो क्या। अब के भन्न सकिन्छ र, अब यस्तो हुन्छ क्या गाइस, दशा लागेपछि यस्तो यस्तो हुन्छ होइन। अनि यहाँ चाहिँ रोटी खाने हो क्या अब मायाको दसमा यहाँ राख्ने हो, सुक्खा रोटी तरकारी खाने हो गाइस। अनि म चाहिँ घर जाने होइन। यसो यति भन्दा टाटा पनि भन्ने हो, bye bye everyone, stay safe है। अब पानी पर्छ, पानी भिज्नु भएन, बिमारी हुन्छ फेरि, त्यही हो अरू भनेर।